हेलो एन्ड नमस्ते everyone, I hope you guys सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ म फुटबल खेल्न जान आँटेको। जानुपर्ने ठाउँ चाहिँ त्यहाँ माथि हो, त्यहाँ माथि देख्दै गरेको त्यो डोबाटै यहाँदेखि मुनतिर जानुपर्ने हिले भन्ने ठाउँ। र गाइज आज चाहिँ दिन पनि एकदम मस्ती, घाम पनि लागिरहेछ, एकदम बवाल भइरहेछ। र त्यहाँ तलतिर देख्दै गरेको चाहिँ त्यो बादलहरू अलिअलि नै फिक, यता उता इला, उता चाहिँ इलाम। र यो देख्दै गरेको जमुना। गाइज अब चाहिँ सर्लक्क म फुटबल खेल्न जाने हो। र यहाँ मेरो कुकुर थियो, मेरो कुकुर कता गयो? ए गाइज सयपत्री अब फुल्ने टाइम हो, दसैँ तिहार लाग्यो, दिन चाहिँ अब चाहिँ दसैँ आयो भन्ने जस्तो भएको चाहिँ। खाउला पिउला आमामामा टोटल्ली टोटल्ली। गाइज अहिले अब let's fun होइन। आज चाहिँ म हिले जाँदैछु फुटबल म्याच हेर्न पनि खेल्न पनि भयो भने खेल्ने। ल गाइज गाउँतिर चाहिँ मकै पनि पाक्यो है, पाक्यो। त्यो चाहिँ होइन, त्यो चाहिँ देख्दै गरेको चट्ट कहाँ हो भने ठ्याक्क जौबारी भन्छ, जौबारी त्यहाँदेखि अलिक परतिर, त्यहाँदेखि चाहिँ वेस्ट बेङ्गाल भेटिन्छ है इन्डियाको। र म चाहिँ बाटोमा हिँडिरहेको छु। आज चाहिँ मौसम चाहिँ तपाईँको मरियो हैट, यस्तो पसिना पसिना, गर्मी गर्मी। ब्याट्री नि थोरै छ होइन, ब्याट्री नि थोरै छ। अब ग्राउन्डमा गएर चाहिँ चट्ट भिडियो सिडियो थोरै थोरै भए नि खिच्ने, अनि बाटोमा नि अलिअलि खिच्दै खिच्दै जाने हो। नेक्स्ट टाइम चाहिँ पावर ब्याङ्क लिएरै हिँड्नु पर्ला जस्तो छ भ्लग बनाउँदा चाहिँ। जे होस् मसँग त्यस्तो ट्राइपोड स्टिकहरू केही छैन, ट्राइपोड स्टिकहरू माइकहरू केही छैन। म चाहिँ यतिकै जस्ट बिगिनिङ हो नि त अब भ्लग है। बिगिनिङमा सबै कुरा अट्याचमेन्ट जुन चाहिँ हुनुपर्छ भन्ने चाहिँ होइन, र यतिकै हातले बनाउन सकिन्छ भ्लग भनेको। र हल्लिनु चाहिँ अलिक हल्लिन्छ ट्राइपोडहरू छैन भने, जस्तै त्यसको ग्याजेटहरू केही कुराहरू छैन भने चाहिँ भ्लग बनाउनु चाहिँ अलिक समस्या चाहिँ समस्या हुन्छ होइन गाइस। बट छोड्ने होइन, टु बी कन्टिन्यू जे कुरालाई पनि। र आज चाहिँ मौसम चाहिँ यस्तो भएको छ, 60-70 डिग्रीको घाममा हिँडे जस्तो लागिरहेछ मलाई त, फिल भइरहेछ। र यो चाहिँ देख्दै गरेको हाम्रो सानोमा फुटबल खेल्ने ठाउँ हो क्या, चट्ट। अनि ए यस्तो छ, घर चाहिँ धेरै तल हो, रोड छैन होइन। अनि यतिकै बाइकमा जाउँ भने रोड छैन, रोड ब्लक भइरहेछ पुरै उयो खसेर। र यहाँ चाहिँ कुकुरहरू रहेछ है, हाम्रो काकाहरूकोमा म धेरै भयो नआएको यता, अनि चिनेन जस्तो छ। ए कल्लु अल्लु भाइ हिँड हिँड अहिले ए आइज। के हो यसले त पुरै टोक्ला जस्तो गर्छ त। ओ कान्छी मट्याङ ट्याङ आइज, यहाँ कान्छी मट्याङ ट्याङ नि छ यहाँ। आमा गर्मी भयो, उही उही छैन, नो म्यान is here. यो चाहिँ हाम्रो चाम्स ब्लक, हाम्रो दाइको घर हो। र यहाँ चाहिँ अहिले भर्खर नयाँ बनाएको दाइहरूले घर दामी डिजाइनको बनाएको छ। पानी छ, पानी सट्ट। गाइज यो चाहिँ काँडा हो, र यो काँडा कस्तो हुन्छ भने यो डुकुको टाइममा यस्तो हुन्छ क्या। यसलाई चाहिँ जस्ट होइन, यसलाई चाहिँ नि गाइज यसरी उकाएर सर्लक्क, यो काँडा हो नि त होइन, यसको काँडा यस्तो हुन्छ।
अनि यसलाई चाहिँ यसरी उकाएर चट्ट खानु मिल्छ क्या, चट्ट यस्तो बनाउने अनि खाने। कुकुरले त मुतेको थिएन होला, मैले त उकाइहालेँ भिडियो बनाउँदा। अनि केही छैन गाइस, केही पनि हुँदैन होइन। ए यसरी खान बहुत टेस्टी हुन्छ, दामी गाइस, तपाईँहरू पनि ट्राई गर्नु होला। र यसको चाहिँ मेन बोर्ड चाहिँ यो डुकु चाहिँ टुप्पीको चाहिँ यदि काहीँ जङ्गलतिर चाहिँ तपाईँ चाहिँ केही खाना कुराहरू भोक लाग्यो, सर्भाइभ गर्नु पर्यो, तपाईँहरूको खाना सिद्धियो भने यसरी खाएर चाहिँ बाँच्न चाहिँ सकिन्छ भनेर चाहिँ तपाईँहरूलाई देखाएको मात्रै हो है। जङ्गलमा धेरै कुराहरू खानु मिल्छ, जाने धेरै सब यहाँ भएको पात पतिङ्गा सबै कुरा, तर यसको पनि तरिका हुन्छ होइन, कसरी खाने, त्यसलाई चाहिँ के गरेर खाँदा ठिक हुन्छ भन। यो चाहिँ स्कुल, हिले स्कुल पुरानो, अनि त्यहाँ माथि दाइको घर, उमेश दाइको घर। त्यहाँ चाहिँ पहिला हामी ग्राउन्ड, त्यहाँ नि फुटबल हुन्थ्यो, अहिले चाहिँ हुँदैन, माथि बनाएको छ होइन। केटाहरू टन्नै हाइवेमा हिँडिरहेको छ, त्यहाँ चाहिँ रोड छ। र गाइस मकैहरू नि पाकिसक्यो, ओह केटाहरू रोटाइभरि छ माथि। ल गाइसहरू, आज चाहिँ हिलेको मेला यत्तिको चाहिँ लागिरहेछ है। दर्शकवृन्दहरू फुटबल हेर्ने क्रममा एकदम खेलाडी मित्रहरू पनि एकदम जोस जागृतको साथमा देखिन्छ। लाइन्सम्यानको चाहिँ झन्डा सोल्टी आइज। यता चाहिँ पसल पनि रहेछ, भने थुक्पा मोमो चाउमिन तथा सम्पूर्ण खाजा चियाको व्यवस्था पनि रहेको छ खेलाडी मित्रहरूलाई। काले कस्तो भने love you, lot of love you चाहिँ देखिएको क्या यहाँ चाहिँ, लभली लाग्यो क्या यहाँ। पेस प्यालेस देखिँदो रहेछ, सोल हेभन सोल भने जस्तो देखिँदो रहेछ